चलचित्र र गीत संगीतको विभिन्न 32 विधामा तेस्रो राष्ट्रिय आदिवासी संगीत एवं चलचित्र अवार्ड 2082 सम्पन्न भएको छ। समारोहमा द्वन्द्व निर्देशक राजेन्द्र खड्की, अभिनेता धीरेन शाक्य, लोकगायक कृष्ण गुरुङलाई विशेष सम्मान प्रदान गरिएको थियो भने सञ्चारकर्मी अनिल गुरुङ, अभिनेता देवेन्द्र नेम्बाङ, संगीतकार विशाल योन्जन, कलाकार तथा व्यवसायी टासी गुरुङ र ह्याङला रिमठिम तामाङ डम्फु संघ नेपाललाई पनि कार्यक्रममा सम्मानित गरिएको थियो। अवार्डको निर्णायकमा चलचित्र निर्देशक दिनेश लिङ्देन, संगीत संयोजक डिका गुरुङ, संगीतकार आरम्भ तामाङ, राज लिम्बू शुक्र थिए। कार्यक्रमका अध्यक्ष उमेश गुरुङले आदिवासी जनजाति समुदायलाई राज्यले बेवास्ता गरेको बेला आफूहरूले अवार्ड र सम्मानबाट प्रोत्साहित गर्दै आएको जिकिर गर्नुभयो। समारोहमा स्वागत मन्तव्य राख्दै अवार्ड संयोजक सनी लिम्बूलाई आदिवासीको गीत संगीत र चलचित्र जोड्न यो अवार्ड आयोजना गर्दै आएको बताउनुभयो। अवार्ड समारोहमा लिम्बू, तामाङ, गुरुङ समुदायका कलाकारहरूले आफ्नो लोक गीत संगीत एवं नृत्य प्रस्तुत गरेर कार्यक्रमलाई थप मनोरञ्जन प्रदान गरेको थियो।